रेस्लिङमा लागेको चाहिँ म 6 वर्ष भयो। त्यहाँभन्दा अगाडि पनि म वेट लिफ्टिङ रेगुलर, अब रेस्लर खतरा भइसकेको चाहिँ 15-16 जना चाहिँ म जस्तै खतरा भइसकेको, मभन्दा राम्रो खेल्छ। ठुलो सपना छ, सकेसम्म डब्लुडब्लुईसम्म पुर्याउने मेरो एउटा टार्गेट बोकेको छु। सुन बेचेर, बाइक बेचेर मैले चाहिँ यो जति पनि आफ्नो पैसा यसैमा लगानी गरेर रिङ बनाएँ। मलाई एकदम कलाकार बन्ने सपना थियो, गायिका बन्ने सपना थियो होइन। नायिका चाहिँ अलिकति थोपडो राम्रो नभएको कारणले त्यो चाहिँ अलिक थिएन, तर राम्रो कलाकार बन्छु भन्ने चाहिँ एउटा सपना थियो। त्यस्तै हुन्छ, अब हाम्रो बडी नै अब भिलेन जस्तै हुन्छ नि त, ढ्याक्कै हेर्दाखेरि पनि एक्सप्रेसन पनि त्यस्तो हुन्छ नि त। यो गरेर hey, do you know me? What you think about me? What's your girlfriend being here? I will bring you down. Come here. I'm power. चाहिँ एउटासँग बिहा गर्ने, यदि डिभोर्स भए पनि एक्लै बस्ने बरु आनन्द सिङ्गल, तर म डबल बेसी गर्दिनँ। मैले रेखा थापालाई नै कुटेको, हिम्मतवालीमा रेखा थापालाई नै कुटेको याद आउँछ।
आउँदैन है। दिदीलाई स्वागत छ फर्स्ट अफ अल।
धन्यवाद।
कस्तो भयो, पसिना बगाउनु भयो?
एकदमै। बिहान चाहिँ एक्सर्साइज गऱ्यो भने चाहिँ जिउ पनि अलिक फ्रेस हुन्छ कि।
तर पछिल्लो समयमा अलिकति नगरे हो कि यसलाई ज्यान मोटाइ?
अलि व्यस्त व्यस्त थियो गेमको कारणले, किनकि अब नेपाल महिला रेस्लिङ फाउन्डेसन आफ्नै संस्था छ, त्यसको फाउन्डर प्रेसिडेन्ट छु। यताउति सबै कामहरू मिलाउनु पर्यो, प्रोग्राम गर्नु पर्यो। अब सबै काम चाहिँ आफ्नै अब हुन्छ नि, के भन्छ, थाप्लोमा परेपछि अलिकति गाह्रो हुन्छ, टाइमिङ अलिक म्यानेज गर्न नसक्या हो।
हामी मर्निङको टाइममा छौँ यहाँ चाहिँ। बिहानै बिहानै एक्सर्साइज गर्नुपर्छ भन्ने हाम्रो जुन मानसिकता छ त्यो चाहिँ कतिको सही हो जस्तो लाग्छ तपाईँको अनुभव?
हजुर, सकेसम्म त बिहानै एक्सर्साइज गरेको राम्रो, नसके त बेलुका पनि गर्दा केही फरक पर्दैन। जुनसुकै टाइममा फ्री हुन्छ त्यो टाइममा एक वर्कआउट गर्दा एकदमै राम्रो हुन्छ।
तपाईँले कति वर्ष भयो वर्कआउट गर्न थाल्नुभएको चाहिँ?
मेरो अहिलेसम्म लगभग रेस्लिङमा लागेको चाहिँ म 6 वर्ष भयो। त्यहाँभन्दा अगाडि पनि म वेट लिफ्टिङ गर्थेँ।
बडी त बनाइरहनु भएको छ।
त्यतिखेर राम्रो थियो मेरो बडी पनि, अलि मेहनती पनि थिएँ, काम पनि केही हुँदैन थियो होइन। त्यतिखेर गेमलाई मात्र फोकस दिन्थ्यो। अब अहिले चाहिँ अब काम सबै गर्नुपर्ने कारणले अलि व्यस्त व्यस्त भएर चाहिँ अलि त्यस्तै।
जस्तै बडी बनाउन चाहनेहरूले हुन्छ नि, जिम जोइन गरिसकेपछि खानाहरू चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ, बार्नुपर्छ भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ कतिको सही हो? खानाहरूमा चाहिँ कतिको कन्ट्रोल गर्नु जरुरी छ?
अब खाना चाहिँ अब मेन चाहिँ अब लागु पदार्थ खानु भएन, मद्यपान धुम्रपान गर्नु भएन, अनि अब बलि चिल्लो पिरो खानु भएन, अनि अलि बोइल खानेकुराहरू खायो भने चाहिँ एकदम हेल्थ चाहिँ राम्रो हुन्छ।
सबभन्दा के अरे ठुलो कुरा त भात चाहिँ खानै हुँदैन भनिन्छ।
खाना त खानुपर्छ तर थोरै।
थोरै भन्नाले मतलब भातको मात्रा कति र अरू भेजिटेबलको मात्रा कति
सकेसम्म त भेजिटेबललाई बढी फोर्स गर्दा राम्रो, खाना चाहिँ थोरै खाँदै राम्रो, सकेसम्म बेलुका चाहिँ रोटी खाँदै राम्रो हुन्छ।
है? त्यो भयो भने चाहिँ ज्यानलाई अलिकति फिट बनाउन मद्दत गर्छ। र तपाईँले त आफ्नै अहिले ट्रेनिङ पनि दिइरहनु भएको छ कतिजनालाई, लेडिजहरूलाई
अहिले नेपाल वुमन रेस्लिङ फाउन्डेसन संस्था खोलेको छु, टिम मिलेर गर्दैछु। लगभग मेरो अहिले 45 जना स्टुडेन्ट पनि छ रेगुलर। अब रेस्लर खतरा भइसकेको चाहिँ 15-16 जना चाहिँ म जस्तै खतरा भइसक्यो, मभन्दा राम्रो खेल्छन्, मभन्दा राम्रो खेल्ने एकदम खेलाडीहरू उत्पादन गरिसकेको छु।
यस्तो ज्याङ्गो ज्याङ्गो भइसक्नु,
यति गर्न धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ। अब त्यो सङ्घर्ष त कुरै नगरौँ होइन, जे भए पनि अझै पनि गर्नै बाँकी छ र ठुलो सपना छ मेरो। नेपालमा चाहिँ अब रेस्लरहरू, महिला रेस्लर अहिले चाहिँ कतिपय महिलाहरूलाई चाहिँ कति बलात्कार पनि भइरहेको छ, तपाईँहरूलाई थाहा नै छ।
अलिकति सेफ्टी छैन भनिन्छ महिलाहरू।
हो, त्यस कारणले गर्दा मैले चाहिँ अब सेल्फ डिफेन्सको लागि पनि सबैजना महिलाहरूलाई चाहिँ आउन आग्रह गर्छु र फ्रीमै ट्रेनिङ दिइरहेको छु। र मेरो ड्रिम भनेको चाहिँ अब 77 जिल्लामा चाहिँ महिला रेस्लिङ सो गर्ने, देश विदेश प्रोग्रामहरू गर्ने र रेस्लिङले पनि त विश्वलाई चिनाउन सक्छ नि होइन। त्यस कारणले गर्दा त्यहाँ मात्रै महिला हाम्रो अन्तर्राष्ट्रिय खेलाडी बनाउँदा त्यो मेरो ठुलो सपना छ। सकेसम्म डब्लुडब्लुईसम्म पुर्याउने मेरो एउटा टार्गेट बोकेको छु।
डब्लुडब्लुमा गएर नेपाली महिला भिड्न थाल्यो भने त अर्कै हुन्छ नि रेकर्ड।
त्यही भएर त्यसको लागि नै अब एकदमै धेरै मेहनत गरेको छु, एकदम वर्कआउटदेखि लिएर होइन सबै काममा भिडिरहेको छु, लागि परिरहेको छु। गभर्मेन्टबाट कुनै सङ्घ संस्थाबाट सबै केही सपोर्ट छैन, व्यक्तिहरू साथीभाइहरू इष्टमित्रहरूले मलाई सपोर्ट गरेको छ, तर अहिलेसम्म मन्त्रालयबाट केही पनि सपोर्ट छैन। तैपनि म हिम्मत हार्दिनँ, म गर्छु, देखाउँछु, जसरी पनि म गर्छु। मैले जिरोबाट सुरु, मलाई महिला रेस्लिङ फाउन्डेसन मैले दर्ता गर्न मलाई एकदमै गाह्रो भएको थियो, किनकि मसँग पैसा थिएन। आफ्नो मेरो सुन बेचेर, बाइक बेचेर मैले चाहिँ यो जति पनि आफ्नो पैसा यसैमा लगानी गरेर रिङ बनाएँ होइन। अब गरेँ, जिरोबाट चाहिँ अहिले सुरु गर्दा गर्दा यहाँसम्म पुगेको छु र भोलि त्यहाँ पुग्छु भन्ने मैले एउटा जिरो चाहिँ एक दिन हिरो नै हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु र त्यहाँ नै म जसरी नै पुग्छु।
अहिले त जिरो कतिमा पुगेको छ है? सुरुमा चाहिँ हुन्छ नि यो रेस्लिङतिर लाग्छु भन्ने सोच चाहिँ कसरी आएको थियो तपाईँमा? प्रायः लेडिजहरू चाहिँ यो फिल्डमा खासै आएको देखिँदैन नि त होइन?
पहिला मलाई पनि थाहा थिएन रेस्लिङ छ भनेर। पहिला मलाई एकदम कलाकार बन्ने सपना थियो, गायिका बन्ने सपना थियो होइन। नायिका चाहिँ अलिकति थोपडो राम्रो नभएको कारणले त्यो चाहिँ अलिक थिएन, तर राम्रो कलाकार बन्छु भन्ने चाहिँ एउटा सपना थियो मेरो। र पछि अनिखेरि यहाँ योगेन्द्र श्रेष्ठकोमा फिल्म फाइट सिक्थेँ, अनि उहाँले चाहिँ हो तिमी त रेस्लिङ खेल्यो भने त राम्रो हुन्छ, रेस्लर बन्यो भने एकदम राम्रो हुन्छ, नेपालमा कोही छैन भन्नुभयो। अनि कहाँ छ यो ठाउँ भन्दाखेरि अनि हिमालयन टाइगर हुनुहुन्छ भने। अनि पछि अनि त्यहाँ ठ्याक्क मैले चाहिँ प्रज्ञा भवनमा चाहिँ गाई जात्राको प्रोग्राममा चाहिँ हिमालयन टाइगर आउनुभएको रहेछ, उहाँसँग भेटेँ र उहाँसँग कुरा गरेँ, म रेस्लिङ खेल्दा सक्छु होला भन्दाखेरि चाहिँ उहाँले चाहिँ गऱ्यो भने नहुने कुरा हुँदैन, आऊ ट्रेनिङ गर भन्नुभयो। त्यसपछि म ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाइहालेँ। एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग अर्घाखाँचीमा खेल्ने अवसर पाएँ र नेपालको पहिलो रेस्लर हुन सफल भएँ।
महिला रेस्लर
तर पनि अब पहिलो भएर पनि भएन नि त, जस्तो मिडियाहरूले यताउति सोद्धाखेरि पनि तिमी एक्लै छौ भन्ने एउटा क्वेसनहरू आयो धेरै। त्यस कारणले चाहिँ ओहो मैले महिलाहरूलाई उत्पादन गर्नै पर्छ भन्ने मेरो एउटा सोच आयो र मैले महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेर अहिले यतिसम्म महिलाहरूलाई चाहिँ उत्पादन गरेको छु। कोही कता कोही कता खेलिरहेका छन्, जस खुसी लाग्छ आफ्नो स्टुडेन्टहरू होइन, धेरै राम्रो लाग्छ अहिले।
यो ज्यान बनाउने क्रममा, जिम गर्ने क्रममा हुन्छ नि कहिलेकाहीँ त्यस्तो केही त्यस्तो एक्सिडेन्टहरू भएर तपाईँको ज्यानहरू हुन्छ नि, त्यो लिगामेन्टहरू च्यात्तिने, खुट्टाहरू मर्किने त्यस्तो पनि हुन्छ अरे, भयो कि भएन?
मलाई छैन त्यस्तो।
अहिलेसम्म
त्यसको लागि चाहिँ पहिला मजाले एक्सर्साइज गरेर जिउ तताएर पसिना बगाउनुपर्छ, अनि जति एक्सर्साइज गरे पनि त्यस्तो लिगामेन्टको कुनै पनि समस्या आउँदैन।
आउँदैन है।
र अर्को कुरा चाहिँ हाम्रो भगवतीलाई चाहिँ हुन्छ नि यो रेस्लिङमा व्यस्त भएर बिहे गर्ने फुर्सद पनि छैन भन्ने हल्ला नि छ है भाइ।
हजुर।
रेस्लिङमा बिजी भएर बिहे गर्नको लागि फुर्सद पनि छैन अरे।
बिहे गर्ने चाहिँ अहिले अझै सोचेको छैन, अझै धेरै ठुलो सपना छ, केही गर्नु नै छ, अगाडि बढ्नु छ। बिहे भनेको त गर्ने गरिहालिन्छ, जसले पनि गरिरहेको हुन्छ होइन, तर काम गरेर देखाउनु पर्छ क्या। मान्छे बोल्ने मात्र गर्छ नि त, तर म चाहिँ काम गर्छु, बोल्न खासै म जान्दा पनि जान्दिनँ, त्यस्तो छु। र बिहेको हिसाबमा पनि अब आफ्नो दुई तिनवटा सपनाहरू छ। अब मेरो सपना भनेको नेपालमा चाहिँ महिला रेस्लिङलाई अलिक विकास गर्ने भर्खर सुरुवात मात्र गरेको छु, केही गर्न सकेको छैन। यसलाई हल्का अगाडि बढाउने, त्यसपछि म आफूले जति पनि दुःख गरेको छु होइन, धेरै सङ्घर्ष गरेको छु, त्यो आधारित अब मान्छेको कुरा मात्र सुन्छ मान्छेले होइन, कुरा सुन तर काम गरेर देखाउने, म यस्तो हो भनेर रियालिटी देखाउने चाहिँ मेरो सपना छ। त्यसको लागि चाहिँ मुभी बनाउँदैछु क्विन अफ नेपाल भन्ने।
ओ my God, त्यसमा चाहिँ के हुन्छ, रेस्लिङसँगै रिलेटेड,
यो मेरो रेस्लिङसँगै रिलेटिभ हो, अनि यो मेरो 3-4 वर्ष अगाडिदेखिकै सपना हो र मैले फाउन्डेसनलाई अगाडि बढाउने क्रममा चाहिँ यो फिल्मलाई अलिक ब्याक राखेको हो र अब छिटोभन्दा छिटो नै अब फिल्म लाइनमा आउनेछु र क्विन अफ नेपाल मुभी छिटोभन्दा छिटो नै अब सुरु गर्ने प्रोसेसमा छु।
त्यसमा एज अ हिरोइन हाम्रो भगवतीलाई पनि देख्न पाइन्छ।
त्यसमा चाहिँ अब मेरो लिड क्यारेक्टर हुन्छ। तपाईँले दङ्गल फिल्म नै हेर्नुभयो होला, त्यस्तै टाइपको हो। मेरो रियालिटीमा चाहिँ बनाइरहेको छु। मैले स्टोरी भइसकेको छ, दुईवटा गाना पनि गरिसकेको छु। अब चाहिँ मेरो अलिकति काम व्यस्तताको कारणले अलिक पछि सारेको हो। यो भदौ 25 गते मेरो बर्थडे छ, त्यो दिन मुहुर्त राखेर चाहिँ अब मुभी गइहाल्छ त्यसपछि।
शुभ साहित्य दिन। र हाम्रो दङ्गलमा चाहिँ हाम्रो आमिर खान लिड क्यारेक्टरमा हुनुहुन्थ्यो मेलमा चाहिँ, तपाईँको क्विन अफ नेपालमा चाहिँ को हुनुहुन्छ हिरोको रूपमा?
त्यसमा चाहिँ म आफै हो। म
हिरो पनि हिरोइन पनि?
कसरी गायिका भएँ, कलाकार भएँ, रेस्लर भएँ, देशको स्थिति, पहिलाको देशले राजालाई पहिलाको राजाले देशलाई कति माया गर्थे, अहिलेको यो व्यापक होइन, जताततै मन्त्री आफ्नो मान्छेलाई सपोर्ट गर्ने एउटा त्यस्तो अब गुन्डाहरू यस्तो छ नि त, अनि यस्तो मान्छेहरू सबैले समेटेर मेरो आमा पनि क्यान्सरले बित्नुभएको पीडा एउटा अब हस्पिटलको हेलचक्राइ होइन, यो सबै समेटेर चाहिँ अब आफ्नो मुभी बनाउँदैछ आफ्नो जीवन आधारित, मेरो जीवन आधारित लगभग।
यो बायोपिक भन्न मिल्छ तपाईँको लागि? मतलब तपाईँकै स्टोरी सबै इन्क्लुड गर्दाखेरि त्यसलाई चाहिँ बायोपिक,
त्यो त हो, तर अलिकति फिल्ममा ढालेको छु। 40% चाहिँ मेरो रियालिटी छ, 60% चाहिँ मैले फिल्ममा ढालेको छु।
कम्प्लिटली बायोपिक भन्न चाहिँ मिल्दैन, तर केही रिलेटेड छ तपाईँको लाइफ सम्बन्धित छ भनेपछि त्यो मुभीको लागि हामी अल the best भन्छौँ तपाईँलाई।
केही चाहिँ छ।
एकदम छिटै नै त्यो फिल्म सुटिङ होस् र छिटै नै स्क्रिनमा देख्न पाइयोस्।
Thank you so much.
जस्तो अलिकति वर्कआउटलाई जोडौँ, हामी एक जिममा पनि छौँ, एकदम हल्ला पनि आइरहेछ, सायद साउन्डमा पनि अलिकति डिस्टर्ब आइरहेछ होला।
हजुर,
जस्तो हुन्छ नि कति मान्छेलाई चाहिँ जिम नै जोइन गरेर फिट भइन्छ भन्ने हुन्छ, तर घरमै बसी बसी पनि फिट हुनलाई केही आइडियाहरू छ होला नि दिदी, तपाईँले के भन्नु,
मजाले सकिन्छ। अब बिहान उठ्ने, एक्सर्साइज गर्ने होइन, बिहान चाहिँ अब सकेसम्म रनिङ गर्दा राम्रो हुन्छ, एकदम मेन एक्सर्साइजै रनिङ हो होइन।
कस्तो किसिमको एक्सर्साइज गर्न सकिन्छ होम?
अनि हल्का बेसिक एक्सर्साइज गर्ने, घरमै पुसअप सिटअप गर्ने, अनि राम्रो एक्सर्साइज गऱ्यो भने चाहिँ घरबाट नै राम्रो हुन्छ, जिममै आउनुपर्छ भन्ने पनि छैन।
खासमा एक्ज्याक्ट हामी अहिले कुन जिममा छौँ रे?
अहिले नेपाल व्यायाम मन्दिरमा छु। यहाँ चाहिँ मलाई हाम्रो नागे नानी काजी डङ्गोल गुरुले चाहिँ उहाँले चाहिँ मलाई यहाँ ल्याउनु भयो।
नागे।
यहाँ ल्याएपछि अब यहाँको नेपाल व्यायाम मन्दिरका अध्यक्ष हाम्रो नारायण प्रधान गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई फ्रीमा ट्रेनिङ, फ्री मेम्बर बनाइदिनु भएको छ। फ्रीमै अब जतिखेर आउँदा ट्रेनिङ गर भनेर चाहिँ हाम्रो नेपालको तिमी सान हो भनेर चाहिँ धेरै हौसला दिनुहुन्छ, धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, एकदम खुसी छु।
र हाम्रो उहाँ अध्यक्षज्यू पनि जुन तपाईँले नाम लिनुभयो, उहाँ पनि मुभीमा काम गरिसक्नु भयो भाइ,
मुभीहरूमा खेल्नुहुन्छ उहाँ, भिलेनै हो।
उहाँ पनि भिलेन? के भएको रेस्लिङ गर्ने जति यो हुन्छ नि अलिकति जिङ्गो बडी बनाउने जति सबै भिलेनमा मात्रै छ।
त्यस्तै हुन्छ। अब हाम्रो बडी नै अब भिलेन जस्तै हुन्छ नि त, ढ्याक्कै हेर्दाखेरि पनि एक्सप्रेसन पनि त्यस्तो हुन्छ नि त यो होइन, रियाक्सन तपाईँलाई थाहा छ नै।
कहिले काहीँ हुन्छ नि तपाईँलाई यत्तिकै लुक्समा देखेर त्यो गेटअपमा देखेर मान्छेहरू तर्सेको मोमेन्ट छ कि छैन?
मलाई यस्तो भन्छ, म अब मुभीहरूमा देखिरहेको हुन्छ, अनि अब रेस्लिङ खेल्दाखेरि चाहिँ अब फलाना फिल्मको भूतनी राक्षसनी भन्छ, त्यस्तो त्यस्तो भन्छ क्या। अब थाहा नहुनेले जब मलाई भेट्छ अनिखेरि बुझ्छ, कुरा गर्छ, त्यसपछि ओहो तपाईँ कति सफ्ट हुनुहुँदो रहेछ भन्छ क्या। अनिखेरि त्यस्तै हुन्छ। म अलिक सोसल वर्कर पनि छु होइन, समाजसेवी पनि छु। जति रियालिटी देख्दा त्यस्तो छैन, तर भित्र मन चाहिँ एकदम कोमल छ मेरो।
बाहिरको रूप देखेर हामी मान्छेलाई कहिले पनि जज गर्नु हुँदैन भन्छ नि।
हो नि।
र तपाईँले जुन फिल्ममा एउटा भिलेनको क्यारेक्टर निर्वाह गर्नुभयो, तपाईँको मात्र होइन अरू सबैजना जुन नेगेटिभ रोल निर्वाह गर्नुहुन्छ उहाँहरू सबैको अनुभव त्यही हुन्छ कि रियलमा चाहिँ मान्छे देखेपछि तर्सिन्छ अरे?
अब त्यही हो, डराउँछन् मसँग प्रायः मान्छेहरू।
लेडिजहरू नै छ भन्छ।
लेडिजहरू नै तर्सेको मोमेन्ट,
लेडिजहरू पनि धेरै तर्सिया छ। अनिखेरि सुरुमा बोल्दैन होइन, अनि त्यसपछि किन रिसाएको बोल न भनेपछि अनि यता ओ तपाईँसँग मलाई एकदम डर लाग्छ भन्छ।
त्यो मोमेन्टमा कस्तो लाग्छ दिदी मान्छेहरूले त्यसरी?
किन डराएको होला भन्छु, सम्झाउँछु, बुझाउँछु।
त्यसपछि सबैजनाले थाहा पाइहाल्नुहुन्छ कि तपाईँ एकदमै
सफ्ट छु क्या म। इन्डियामा जाँदाखेरि पनि त्यहाँ एउटा के अरे देहरादुनमा चाहिँ त्यहाँ महामन्त्री चाहिँ हाम्रो त्यतिखेर शिवम अधिकारी हाम्रो मामा हुनुहुन्छ, उहाँले चाहिँ अब के भन्नुभयो, नेपालकी पहिली महिला रेस्लर हे भने क्या। अनि त्यसपछि अनि त्यहाँ उसले पत्याएन क्या। अनि के थियो त्यतिखेर हामी डकुमेन्ट्रीको सुटिङमा गएको थियौँ कि, अनि म यसरी बसिरहेको थिएँ सिम्पल भएर, अनि पत्याएन। अनि कस्तो अलिक डोमिनेट गरेर बोले जस्तो लाग्यो कि, अनि यस्तो पनि रेस्लर हुन्छ। अनि पुरा एक्सप्रेसन यो हान्दै क्या कि यो गरेर, hey do you know me, what you think about me, what's your girlfriend being here, I will bring you down, come here, I'm power bomb, I'm good for good, bad for bad भनेर पुरा यो रियाक्सन दिएर फेरि किक हानिदिएको होइन। अनि त्यसपछि पछि डरायो क्या त्यो। त्यस्तो हुन्छ, त्यही भएर एउटा लुक्स पनि त्यो दिनुपर्ने हुन्छ, कहिलेकाहीँ
कहिलेकाहीँ आफ्नो त्यो हुन्छ नि परिचय दिनको लागि पनि।
परिचय दिनुपर्ने हुन्छ, त्यस्तो हुन्छ।
जस्तो त्यो रेस्लिङमा हुन्छ नि, रेस्लिङ गर्दाखेरि के कस्तो हुन्छ त्यो भन्नाले अलिकति पहिला सुरुमा जब तपाईँ भिड्न जानुभएको थियो नि फर्स्टमा, त्यो बेलामा कतिको डर थियो दिदी? त्यो एक्सपेक्टेसन कस्तो राख्नु भएको थियो तपाईँले?
फर्स्टमा चाहिँ पहिला पहिला म अलि लजालु स्वभावको पनि थिएँ होइन, अलि लाज लाग्थ्यो। अनि त्यसपछि अब अहिले त्यस्तो लाग्दैन, अहिले त अब बुझ्ने भयो नि त।
तर अहिले त त्यस्तो लाग्दैन
एकदम एकदम धेरै लाज लाग्थ्यो मलाई।
अनुभव।
अनिखेरि अब अमेरिकन केटीसँग खेल्नुपर्ने, कसरी अब इङ्ग्लिस पनि मलाई त्यति नआउने होइन, कसरी खेल्ने होला भन्ने एकदम जिउ अलिक कामी पनि रहेको थियो होइन। क्राउडले फेरि त्यस्तै हौसला दिइरहेको थियो, नेपाल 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 भनेर होइन। अब अमेरिकनसँग खेल्दाखेरि अनि नेपाल नेपाल भनेर हौसला दिएपछि हो भनेर चाहिँ फेरि अब उ गर्दै गरेँ, राम्रो भयो। अनि फेरि त्यसपछि गेम राम्रो खेलिसकेपछि अनि त्यहाँको अब अर्घाखाँचीको सबैजना दर्शकहरूले चाहिँ मलाई भेट्न आए, नेपालमा पनि महिला रेस्लर चाहिँ ओहो हामीलाई खुसी लाग्यो भनेर चाहिँ उहाँहरूले झन् बढी हौसला दिनुभयो। एकदमै राम्रो भयो मेरो फर्स्ट गेम।
फ्यामिलीको कतिको सपोर्ट थियो तपाईँलाई यो फिल्डमा एन्ट्री गर्दाखेरि?
मेरो फ्यामिलीमा चाहिँ अब मैले जे गरेँ त्यहीमै खुसी हुन्छन् फ्यामिली, खासै मलाई त्यस्तो रोक केही पनि छैन।
अहिले केही छ बिहेको दबाब आइरहेछ? बेसिकली यो परिवारबाट चाहिँ बिहेको दबाब बढी आउँछ, तपाईँलाई के छ कि छैन?
मलाई आएको छैन। तेरो इच्छा तैँले हेर, राम्रो केटा हेर, बिहा गर भन्नुहुन्छ। अनि हुन्छ म प्रोसेसिङमा छु भनिदिइरहेको छु, त्यस्तै भइरहेछ। अब गर्नुपर्छ 2-4 वर्षभित्र सोचिरहेको छु।
त्यो प्लानिङ चाहिँ छ।
छ।
कतिजना त डराउनु पनि हुन्छ होला हौ रेस्लरलाई चाहिँ के बिहेको प्रस्ताव राख्नु भनेर।
डराउँछन् एकदमै।
प्रपोज चाहिँ कतिको आउने गरेको छ, मतलब बिहेको प्रपोजल?
बिहेको प्रपोज त धेरै आउँथ्यो पहिला चाहिँ, अहिले यो रेस्लिङ फिल्डमा गइसकेपछि चाहिँ अलिक कमै छ, पहिला जस्तो छैन। आउन त आइरहेको छ, तर्सिँदैन, आउन त आइरहेको हुन्छ,
मान्छेहरू तर्से क्या आइरहेको हुन्छ, बस त्यसको टाइम चाहिँ भएको
टाइमिङ भएको छैन। अनिखेरि अब हतारिनु पनि हुँदैन, उसको बारेमा बुझ्नु पर्यो होइन। जीवनसाथी भनेर त जिन्दगीभर बाँच्ने साथी, हेरेर बुझेर मात्र गर्नु पर्यो नि त बिहे भनेको। लाइफमा एकचोटि बिहा गर्ने हो होइन, त्यत्तिकै हाम फालिहाल्ने दौडिहाल्ने टाइपको अलिक छैन म।
त्यही त। तर आजकल त दुई तिनचोटि पनि हुन्छ हौ बिहे
त्यो त हो आफूमा भर पर्ने कुरा। मेरो सपना र मेरो ऊ चाहिँ एउटासँग बिहा गर्ने, यदि डिभोर्स भए पनि एक्लै बस्ने बरु आनन्द सिङ्गल, तर म डबल बेसी गर्दिनँ।
है। ओके, र तपाईँले मुभीतिर सिरियलतिर सबैतिर पनि भ्याइरहनु भएको छ, कसरी टाइम म्यानेज गरिरहनु भएको छ यो चाहिँ?
अब मुभीमा तपाईँलाई थाहा छँदैछ, जहिले पनि भिलेन मात्रै बोलाइरहेको हुन्छ होइन, किनकि म अलि हेभी पनि छु।
एकदम गेटअप पनि त्यो किसिमको छ नि त,
त्यस्तो छ मेरो। अब हुन्छ नि सायद गेटअपले प्लस अब मेरो ज्यानले नै त्यस्तै साथ दिएर होला नेगेटिभ रोलहरूमा बोलाइरहेको हुन्छ प्रायः। हजुरसँगै मैले गरेको छु जिरे खोर्सानीमा होइन, नेगेटिभै रोल थियो।
त्यसो पनि नेगेटिभ नै थियो।
अनि प्रायः नेगेटिभ कमेडी यस्तै यस्तै मात्र गरिरहेको छु। अब आफ्नो मुभीमा चाहिँ पोजिटिभै क्यारेक्टर गर्छु, अनि जे म जे छु जस्तो छु म रियालिटीमा देखाउने चाहिँ मेरो सोच छ।
एकदम मेसेजले भरिएको मुभी बनाउँदै हुनुहुन्छ जसले चाहिँ महिलाहरूलाई चाहिँ केही इन्करेज गरोस् भन्ने चाहिँ।
हो हो हो।
र पछिल्लो समयमा अर्को सिरियलहरूमा पनि मैले देखिरहेको थिएँ, यो सिरियल र हुन्छ नि यो रेस्लिङ कति कनेक्टेड छ त? छैन जस्तो लाग्छ
अब यस्तो हुन्छ, अब अलिकति आर्ट पनि हो नि त, रेस्लिङमा चाहिँ एक्टिङ पनि चाहिन्छ होइन, एक्सप्रेसन पनि चाहियो क्या। अब 100मा लगभग 25% त हामीलाई एक्टिङ पनि गर्नुपर्छ क्या। अब यस्तो बसेर ड्याङ ड्याङ मान्छे मात्र कुटेर त भन नि बल्छ भन्दैमा, टेक्निकल गेम हो नि, कसरी छल्ने, कसरी लक लाउने, कसरी ढाल्ने, कसरी फाल्ने भन्ने कुरा त आफूले उ गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दा त्यो एक्सप्रेसन पनि चाहिन्छ क्या।
है।
एक्सप्रेसन भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। र मैले चाहिँ अब पहिलादेखि नै मुभीहरू गरिरहेको एक्टिङमा, त्यही भएर म एक्टिङमा चाहिँ पर्फेक्ट छु र खेल्छु पनि, राम्रो खेल्छु।
त्यसको लागि चाहिँ है। जस्तो त्यो यो रेस्लिङ भनेको चाहिँ एउटा नक्कली हो, अलिकति त्यो देखावटी बढी हुन्छ, त्यहाँनिर चाहिँ खासै हानिँदैन पनि भन्ने कुरा आउँछ।
अब हान्न त हानिहालिन्छ नि, नहाने त अब यत्रो चोटहरू लागिरहेको हुन्छ, लडिरहेको हुन्छ। अस्ति भर्खर मेरो भिरकुटी मण्डपमा नि गेम थियो, हाम्रो अस्मिता सुनार जुरेलीजीले चाहिँ अब भगवती माझीजीलाई अब हान्दाखेरि उहाँको दुईवटा दाँत हल्लिएको छ। अब कस्तो एकदमै गाह्रो, एकदम मैले अब कराते सिकेँ होइन, भारोत्तोलन सिकेँ, कति गेमहरू धेरै सिकेँ मैले होइन, तर मलाई जस रेस्लिङमा चाहिँ एकदमै गाह्रो छ, किनकि अब धेरै चोटपटक लाग्ने सम्भावना छ। अलिकति टेक्निकल बिग्रियो भने चाहिँ एकदम बढी एक्सिडेन्ट हुन्छ, किनकि माथिबाट जम्प हान्नुपर्छ। अस्ति मैले आफ्नो विद्यार्थीलाई ट्रेनिङ गराउँदा उसले एल्बो हान्दाखेरि माथिबाट टपमा हान्दाखेरि मेरो मुख झन्डै गएको, लास्टमा यहाँ छल्दाखेरि यहाँ लाग्यो होइन। कति छल्नुपर्ने कुरा हुन्छ, एकदमै गाह्रो छ रेस्लिङ, धेरै जोखिमपूर्ण गेम छ, जो पाए त्यसले खेल्न सक्दैन, एकदम गाह्रो छ।
एकदम आँटिलो चाहिन्छ।
आँटिलो, आत्मबल, बल भन्दा नि आत्मबल एकदम बलियो चाहियो होइन। म यो गर्छु, यो गर्छु देखाउँछु भनेर चाहिँ आत्मबललाई चाहिँ अलिकति अगाडि बढायो भने चाहिँ त्यो भयो भने चाहिँ म यो गर्छु भन्ने एउटा सोच बनायो भने चाहिँ अवश्य पनि सक्सेस हुन्छ, नत्र त्यो बल मात्रै भएर त हुँदैन।
सबभन्दा ठुलो कुरा बल भन्दा पनि आत्मबल चाहियो त्यहाँ।
आत्मबल चाहियो, बलमा त ड्याङ ड्याङ ढालिदिएर त कहाँ हुन्छ, आत्मबल बलियो म यो गर्छु भन्ने एउटा भयो भने चाहिँ सकिन्छ।
र कतिजना हुन्छ नि रेस्लिङमै नलडे पनि रेस्लरको जस्तै बडी बनाउन चाहने पनि हुनुहुन्छ होला। त्यसको लागि हुन्छ नि तपाईँको बिहान दिन कसरी स्टार्ट हुन्छ र कसरी इन्ड हुन्छ, अलिकति सेड्युल भन्न मिल्छ?
मेरो चाहिँ अब बिहान म उठ्छु, उठेपछि यहाँ देख्नु हाल्नुभयो हल्का वर्कआउट धेरै पनि गर्दिनँ आजकल, म अलिक थोरै मात्र गरिरहेको छु, वर्कआउट गर्छु। त्यसपछि अब अफिसमा जान्छु, फेरि विद्यार्थीहरू छ मेरो, ट्रेनिङ गराउनुपर्छ। आज अलि लेट पनि भयो होइन, मेरो 9 बजेदेखि म 12 बजीसम्म ट्रेनिङ गराउँछु केटीहरूलाई। अहिले तपाईँसँग भेट भएर यसो गफ गरिरहेको छु होइन। अनि त्यसपछि अब अफिस पनि त्यहीँ हो मेरो, अफिसमा बस्छु एकछिन, साथीभाइहरूसँग गफ होइन, मिटिङ भइरहेको हुन्छ। त्यसपछि अलिअलि कामहरू यताउति भइरहेको हुन्छ, दौडिरहेको हुन्छु, अनि यसरी नै मेरो दिन गइरहेको हुन्छ।
दिदी अलिकति मुभीको फेरि कुरा जोड्न मन लाग्यो मलाई, जस्तो हामी ऱ्यान्डमली गइरहेछौँ, कहिले कता कहिले कता कुरा भइरहेछ। जस्तो मुभीमा हुन्छ नि भिलेन हुँदाखेरि तपाईँले हिरो हिरोइनलाई त्यो कुटेको मोमेन्टहरू अहिले ज्याट्ट सम्झिँदाखेरि चाहिँ कसलाई कुटेको मोमेन्ट चाहिँ याद आउँछ?
मैले रेखा थापालाई नै कुटेको, हिम्मतवालीमा रेखा थापालाई नै कुटेको याद आउँछ।
त्यो बेलामा केही घटना घटेको थियो? मुभीको त त्यो सिनहरू गर्दाखेरि त घटना घट्छ पनि भनिन्छ नि, कति एक्सिडेन्ट हुन्छ, कति घाइते हुनुहुन्छ।
घाइते मतलब रेखासँग मैले फर्स्ट मुभी गरेको थिएँ, फर्स्ट त पहिला अरू नै गरेको थिएँ, तर फाइट गरेको चाहिँ फर्स्टमा चाहिँ हमे हिरो हिन्दुस्तानी भन्ने भोजपुरी गरेको थिएँ।
तपाईँको सिन गर्दा कुनै दिन
त्यसमा शक्ति कपुर छ, सरबाज खान छ, अनि म सहबाज खानको गर्लफ्रेन्ड भएर खेलेको, मेन भिलेन, लेडिज भिलेन। अनि रेखा थापालाई चाहिँ यो पञ्च हाने, यो पञ्च हान्दा यो हान्दाखेरि चाहिँ उसको यो हातै सुन्निएको थियो कि एक रेखाको मैले हान्दा, अनि त्यसपछि सुन्निएको थियो। त्यतिखेर चाहिँ म त्यो पल सम्झिन्छु। र हिम्मतवालीमा त्यति राम्रो फाइट छैन, तर त्यसमा डाइलग चाहिँ राम्रो छ।
अब कसलाई कुट्न मन छ, कोही हिरो हिरोइनलाई त्यस्तो टक्क स्क्रिन सेयर गरेर हुन्छ नि,
अब मैले हलदार सुन्तली हेर्नु भएको छ हजुरले, त्यसमा शिल्पासँग छ नि त इन्सपेक्टर, त्यसमा पनि शिल्पालाई पिटेको छु। प्रायः धेरै अब चलेको हिरोइनहरूसँग पिटिसकेको छु।
मतलब अब कोही छ त्यस्तो तपाईँको नजरमा जोसँग तपाईँलाई स्क्रिन सेयर गर्न मन छ र उसँग फाइट खेल्न मन छ?
अब एक्सन हिरोनी भनेकै उनीहरू नै हो, अब अरू त त्यति एक्सन हिरोइनहरू छैन नि त, अरू लभ स्टोरी मात्रै छ होइन, त्यस्तै छ। अब आफै नै आउने हो।
अब पुरै एक्सन अवतारमा फुल एक्सन मोडमा तपाईँ मुभीमा आउँदै हुनुहुन्छ, queen of Nepal, त्यसको लागि अल the best.
Queen of Nepal.
र आज हामीले कुराकानी गऱ्यौँ, यहाँ जिममा तपाईँको सबै वर्कआउट पनि हेऱ्यौँ र त्यो दर्शकले पनि देखिसक्नु भएको छ। र त्यसको लागि thank you so much दिदी यो टाइमको लागि, र तपाईँको हुन्छ नि जुन आगामी प्रोजेक्टहरूको लागि चाहिँ best wishes।
Thank you so much, तपाईँले टाइम दिनुभयो, आइदिनु भयो,
तपाईँले टाइम दिनुभयो खासमा।
thank you so much भन्न चाहन्छु। र मेरो अब कतिपय कुराहरू दर्शकहरूलाई तपाईँ सञ्चार माध्यम पुर्याइदिनु भयो, thank you so much भन्न चाहन्छु।
Thank you so much दिदी।
Thank you for watching us and please do not forget to like and subscribe this channel.